राष्ट्रिय विपद जोखिम न्यूनिकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्षको मनसुन खतरायुक्त हुन सक्ने बताएको छ। प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले अघिल्लो वर्षको भन्दा धेरै वर्षा हुने र बाढी, पहिरो तथा रोगव्याधिले धेरैलाई असर गर्न सक्ने बताएका हुन्। उनले दक्षिण एसियाको मौसम सम्बन्धी आउटलुकमा गरिएको पूर्वानुमान अनुसार सरदर भन्दा बढी पानी पर्ने देखाएको बताए। अघिल्लो वर्ष कम पानी परेको अवस्थामा पनि बाढी र पहिरोको धेरै घटना घटेको हुँदा यस वर्ष विपदको घटना कहाली लाग्दो हुन सक्ने उनको भनाइ छ।
पोहोर सालको मनसुनलाई हामीले नर्मल सरदर जुन वर्षा हुन्थ्यो त्यो भनेको अवस्था थियो। त्यही हुँदाखेरि पनि हामीहरूले अकल्पनीय मात्रामा जनधनको क्षति बेहोर्नु पर्यो। अब झन् यो वर्ष झन् कहाली लाग्दो किन छ भने हामीहरूको यो मनसुन आउटलुक भनेर हामी तयार पारिन्छ र त्यो सँगसँगै हामीले के बिर्सिनु हुँदैन भने हामीहरूले यसैपालि यो पुस माघदेखि नै हामीहरूको थुप्रै नेपालभरि नै डढेलो जुन लाग्यो, डढेलोले गर्दाखेरि हामीहरूको थुप्रै क्याचमेन्ट सिस्टम्स भन्छ, माथिको हामीहरूको पारिस्थितिक प्रणालीहरूमा खलबलिएको छ, माथिको रुखपातहरू बढे अनि त्यसले जुन बाढी निम्त्याउन सक्ने सम्भावना झन् बढी हुन्छ।
डाक्टर पोखरेलले बाढी, पहिरो, रोगव्याधी, सर्पदंश लगायतले 120 दिनसम्म पिरोल्ने भएकाले विपदबाट बच्न पूर्व तयारी आवश्यक रहेको बताए। जोखिमका बस्तीहरू छन् भने अहिलेदेखि नै सुरक्षित हुने उपाय अवलम्बन गर्नुपर्ने उनको भनाइ छ।
कोभिडको परिदृश्य रहँदै गर्दाखेरि हामीहरूको बाढी, पहिरो, यो रोग व्याधिहरू, सर्पदंश लगायतका घटनाहरू यो 100-120 दिनसम्मले हामीलाई पिरोल्छ। त्यस कारणले गर्दाखेरि हामीले हरेक व्यक्ति, हाम्रो समुदाय, हाम्रो बस्ती, हामीहरूको गाउँपालिकामा हामीहरूको आफआफ्नो स्थानबाट हामीले पूर्व तयारी गर्न सुरु गर्नु जरुरी छ अहिले नै।
कार्यकारी प्रमुख डाक्टर पोखरेलले विपदबाट बच्नका लागि र जानकारी प्राप्त गर्नका लागि सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा आफूहरूले प्रेषित गर्ने सन्देशहरू निरन्तर हेर्न, पढ्न र सुन्न पनि आग्रह गरेका छन्।